रिगलको कैद मिनाहा मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। हत्यारा गुण्डा नाइकेलाई आममाफी दिँदा तपाईको हात कामेन भन्दै राष्ट्रपतिलाई विमलाको प्रश्न। रिगललाई आममाफी दिने विषयमा सरकारले आफूहरूसँग छलफल नगरेको माधव कुमार नेपालको भनाई। हत्यारालाई आममाफी दिनु गलत हो, विरोध गरौं भन्दै रिगल प्रकरणमा कांग्रेस महामन्त्री थापाको भनाई। पूर्व राजा ज्ञानेन्द्रको लोकतन्त्र विरोधी गतिविधिको निगरानी गर्नुपर्ने सांसद यादवको भनाई। स्वास्थ्य कर्मीमाथि भइरहेको आक्रमणलाई सरकारले गम्भीर रूप लिएको प्रधानमन्त्री प्रचण्डको भनाई। हात्ती आयो हात्ती आयो फुस्सा भन्दै प्रधानमन्त्रीको चीन भ्रमणबारे रघुजी पन्तको टिप्पणी। पुरानो र थोत्रो भयो कांग्रेस, अहिले 32 सीटको पछि लागेको छ भन्दै ओलीको टिप्पणी। माओवादीमा छोरी ज्वाइँ र भाइ भतिजा सप्रेका छन्, कार्यकर्ता तडपिएको अध्यक्ष ओलीको भनाई। जनमतले कारवाही गरेका शिवचन्द्र कुशवाहा एमाले प्रवेश। गोली बोकेको शरीर लिएर सड़कमा आन्दोलन गर भनेर भन्न खोजेको हो भन्दै ओलीलाई माधव नेपालको प्रश्न। यही रूपले जनता भाग्ने हो भने 10-20 वर्षमा मुलुक रित्तिने चित्रबहादुर केसीको भनाई। मानिसको ज्यान भन्दा ठूलो शालिग्राम नहुने मुख्यमन्त्री पाण्डेको भनाई। निगमको 4 अर्ब ऋण तिरिसक्यो, नयाँ जहाज किन्दैछौ मन्त्री किराती। बचतकर्ताको 4.5 करोड हिनामिना गरेको आरोपमा देउराली सहकारीका अध्यक्ष पक्राउ। धर्मगुरु श्रीनिवास विरुद्ध मुद्दा दर्ता। दिला सैनिक गाउँपालिकाले माग्यो भूकम्पबाट क्षति भएका विद्यालयको विवरण। जनजाति प्रतिष्ठानद्वारा दैलेखका राउटे समुदायलाई राहत वितरण। विदेशबाट सामान आएको छ, सामान भन्सार कार्यालयमा छ भन्दै कोही कसैले पैसा मागेमा नदिन आग्रह। अन्तिम ओभरमा फिल्डिङ कमजोर हुँदा भारतसँग हार बेहोर्नु परेको कप्तान रोहित पौडेलको भनाई। अश्लील र अमर्यादित प्रस्तुति रोक्न लोकदोहोरी प्रतिष्ठानको आग्रह। सिक्किममा ताल फुटेर आएको बाढीमा परी 14 जनाको ज्यान गयो। सेनाका 22 जवान सहित 102 जना बेपत्ता। र अन्त्यमा युक्रेनलाई करिब 50 युरोपेली नेताको समर्थन। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 19 गते शुक्रबार। देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। रिगलको कैद मिनाहा मुद्दामा सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी प्रसंगबाट। सर्वोच्च अदालतले नेपालगंजका योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने निर्णय विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश दिएको हो। सर्वोच्चले असोज 24 गते साँझ 5 बजे भित्र लिखित जवाब पेश गर्न भनेको छ। संविधान दिवसको अवसरमा 3 असोजमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले चेतन मानन्धरको हत्या प्रकरणमा जन्म कैदको सजाय पाएका रिगलको कैद मिनाहा भएको थियो। मानन्धरकी पत्नी भारतीले सोही निर्णय विरुद्ध सर्वोच्चमा रिट दिएकी थिइन्। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले जघन्य अपराध गरेको मान्छेलाई आममाफी दिने कुरामा हस्ताक्षर गर्दा राष्ट्रपतिको हात कामेन भन्दै प्रश्न गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै उहाँले राष्ट्रपति मन्त्री परिषदको औठोछाप नभएर संविधानको संरक्षण भएको भन्दै संविधानको रक्षकले हत्यारालाई आममाफी दिनु गलत भएको बताउनु भएको छ। 20 वर्षको कैद सजाय 8 वर्ष नपुगी संविधान दिवसको दिन चेतन मानन्धरको हत्यारा रिगललाई आममाफी दिनु गलत भएको उहाँको दावी थियो। हत्याराको नाइकेलाई गृहमन्त्री र मन्त्री परिषदले कुन आधारमा आममाफी दिन सिफारिस गर्यो, सदनमा आएर गृहमन्त्रीले जवाब दिनुपर्ने उहाँको माग रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालगंजका चेतन मानन्धरको हत्याका दोषी जेल सजायकै क्रममा आममाफी पाएर रिहा भएको रिगल भनिने योगराज ढकालका बारेमा आफूहरूलाई कुनै जानकारी नदिई निर्णय गरेको दावी गर्नुभएको छ। हिजो बिहिबार रौतहटको चन्द्रनिगाहपुरमा भएको कार्यक्रममा अध्यक्ष नेपालले मन्त्री परिषदले निर्णय गर्नु अघि आफूहरूलाई कसैले केही जानकारी नदिएको बताउनु भएको छ। ज्यान मार्ने अपराध पुष्टि भएर जन्मकैद भएको व्यक्तिलाई छुटाउनु कानूनी राज्यकै अपमान भएको उहाँको भनाई रहेको छ। अध्यक्ष नेपालले यस विषयमा आफूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष कुरा राख्ने पनि बताउनु भएको छ। कानून मिचेर काम गर्नेलाई सरकारले दण्डित गर्नुपर्नेमा उन्मुक्ति दिन नहुने उहाँको भनाई रहेको छ। नेपाली कांग्रेस महामन्त्री गगन कुमार थापाले अपराधी दोषी ठहर भएको व्यक्तिलाई आममाफी दिनु संविधानको मर्म विपरीत भएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले हत्या ठहर भई जेल जीवन बिताइरहेका रिगल भनिने योगराज ढकाललाई आममाफी दिनु संविधानको मर्म विपरीत भएको जिकिर गर्नुभएको छ। संविधान दिवसको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगललाई आममाफी दिनुभएको थियो। अहिले त्यसैको चौतर्फी विरोध भइरहेको छ। संसदमा बोल्दै थापाले भन्नुभयो, यो विषय अदालतको ढोकासम्म पुगेको छ, जसले हामीलाई गिज्याइरहेको छ। अदालतमाथि पनि प्रश्न उठेको छ। महामन्त्री थापाले हत्या पुष्टिपछि जेल जीवन बिताइरहेका व्यक्तिलाई आममाफी दिने निर्णय गलत भएको प्रश्न पार्नु भएको छ। सत्ता साझेदार दल जनता समाजवादी पार्टी जसपाका प्रमुख सचेतक प्रदीप यादवले पूर्व राजा ज्ञानेन्द्र शाहको लोकतन्त्र विरोधी गतिविधिको निगरानी बढाउनु पर्ने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा उहाँले अहिले धर्मका नाममा भइरहेको विवाद देखेर राजावादी हुँ भन्नेहरू हौसिएको बताउनु भएको छ। ठूलो संघर्ष र बलिदानले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको भन्दै उहाँले यसलाई मास्ने दुष्प्रयास नगर्न चेतावनी दिनुभएको छ। पछिल्लो समय धार्मिक र साम्प्रदायिक द्वन्द्व फैलिएको, मधेसको एकता भाँड्ने दुष्प्रयास भइरहेको भन्दै उहाँले आक्रोश पोख्नु भएको छ। उहाँले सामाजिक सञ्जालले पनि द्वन्द्वमा घिउ थप्ने काम गरिरहेको टिप्पणी गर्नुभएको छ। सांसद यादवले सामाजिक सद्भाव भाँड्न खोज्ने जो कोहीलाई कारबाही गर्न माग गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार स्वास्थ्य क्षेत्रमा देखिएको समस्या समाधान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको चौथो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै नर्सिङ सेवासँग सम्बन्धित केही जटिलता देखा परेकोमा त्यसलाई समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा हुने कुनै पनि प्रकारका अवांछित गतिविधि नियन्त्रण गर्न सरकार दृढ रहेको बताउनु भएको छ। स्वास्थ्य कर्मीहरूलाई पूर्ण भरोसा र आत्मविश्वासका साथ बिरामीको उपचारमा सक्रिय रहन आग्रह गर्नुभएको छ। संविधानमा व्यवस्था भए बमोजिम मौलिक हकहरूको कार्यान्वयनका निम्ति आवश्यक पर्ने कानून निर्माण, संरचनाको विकास र सेवा प्रवाहको क्षेत्रमा अझै थुप्रै काम गर्न बाँकी रहेको उल्लेख गर्नुभएको छ। नेकपा एमालेका सांसद रघुजी पन्तले प्रधानमन्त्रीले चीन भ्रमणबाट महत्वपूर्ण अवसर गुमाएको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पन्तले प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा आर्थिक भौतिक संरचनाको विकासमा कोसे ढुङ्गाको भूमिका खेल्ने अपेक्षा गरिएको भए पनि त्यसो हुन नसकेको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको चीन भ्रमण हात्ती आयो हात्ती आयो फुस्सा भएको टिप्पणी गर्नुभएको छ। भ्रमणका क्रममा मुलुकको अग्रगति, उन्नति र गरिबी हटाउनका लागि कुनै योजना कार्यान्वयन हुन नसक्नु दुखद भएको बताउनु भएको छ। उहाँले नेपालको प्रधानमन्त्रीले एमसीसी का कार्यकारी निर्देशकसँग उभिएर एमसीसी कार्यान्वयन शुभारम्भ हुने कार्यक्रमको उद्घाटन गर्नु कूटनीतिक मर्यादा विपरीत भएको टिप्पणी गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस साह्रै पुरानो र थोत्रो भएको टिप्पणी गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार शिवचन्द्र कुशवाहा सहितलाई पार्टी प्रवेश गराउँदै कांग्रेस 32 सीटका पछाडि लागेको बताउनु भएको हो। कांग्रेस साह्रै पुरानो भयो, साँच्चै थोत्रो भयो, केही पनि गर्न नसक्ने, उसँग 87 सीट छ तर 32 सीटको पछाडि लुरु लुरु लागेको छ, उहाँले भन्नुभयो। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादीका नेता कार्यकर्ताले आफूहरूसँग भोटमा गुनासो पोख्ने गरेको बताउनु भएको छ। पार्टी कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले माओवादीसँग कुनै नीति नभएको बताउनु भएको छ। उहाँले कांग्रेस माओवादीको पछाडि लागेको देखेर आफूलाई अचम्म लागेको पनि बताउनु भएको छ। उहाँले माधव नेपालले कांग्रेस र माओवादीको पछि लाग्छु भन्न सुहाउने बताउनु भएको छ। जनमत पार्टीबाट कारबाहीमा परेका बाह्रका शिवचन्द्र कुशवाहा नेकपा एमाले प्रवेश गर्नुभएको छ। बिहिबार एमाले मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले कुशवाहा लगायतका नेताहरूलाई पार्टी प्रवेश गराउनु भएको हो। 10 वैशाखमा भएको स्थानीय चुनावमा कुशवाहा 12 क्षेत्र नम्बर 2 मा जनमत पार्टीबाट उम्मेद्वार बन्नु भएको थियो। 4 मंसिरको प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रबाट उम्मेद्वार रहनुभएका उहाँ उपनिर्वाचनको केही दिन।
अघि जनमत पार्टीमा प्रवेश गर्नुभएको थियो। तर सत्ता गठबन्धनको समर्थन पाउनु भएको जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पराजित हुनुभएको थियो। तर जनमतले अनुशासन उल्लंघन गरेको आरोपमा 4 साउनमा कुशवाहा सहित 4 नेतालाई कारबाही गरेको थियो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले जनप्रतिनिधिको सर्वोच्च थलो सदनलाई राजनीतिको कुण्डा अभिव्यक्ति गर्ने थलो नबनाउन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सदन जनविकासका सवाल भन्दा धेरै राजनीतिक हुन थालेको बताउनु भएको छ। उहाँले भन्नुभयो, एक अर्कालाई शब्दले झटारो हान्ने प्रचलन बढेको छ, यसमा सबै जिम्मेवार भएर सचिनु पर्ने आवश्यकता छ। प्रमुख प्रतिपक्षी दलका नेताले विस्तृत शान्ति सम्झौताको मर्म विपरीत सदनमा भाषण गरेको आरोप लगाउनु भएको छ। उहाँले ओलीलाई आफ्ना अभिव्यक्तिहरूमा पुनर्विचार गर्न आग्रह गर्नुभएको छ। प्रमुख प्रतिपक्ष भनेको बेटिङ गभर्नमेन्ट भएकाले संविधान बाहिर गएर अभिव्यक्ति दिन नमिल्ने उहाँको भनाइ रहेको छ। उहाँले ओलीलाई 2063 साल मंगिर 5 गते माओवादी र सरकारसँग भएको सम्झौतालाई ख्याल गर्न आग्रह गर्दै हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सड़कमा आन्दोलन गर भनेर भन्न खोजेको हो भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालबाट शिक्षा र कामका लागि विदेश जानेहरू अत्याधिक बढेको भन्दै यही स्थिति रहे 10-20 वर्षमा मुलुक रित्तिने बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद केसीले नेपालमा राम्रो शिक्षा र काम नपाएर नभई धेरैलाई विदेश जानुपर्ने रोग लागेको टिप्पणी गर्नुभएको छ। सबै बेरोजगार भएर काम नभएको मान्छे मात्र विदेश गएका होइनन्। नेपालमा यस्तो रोग लाग्यो कि मन्त्रीका छोरा, सांसदका छोरा, साहु महाजनका छोरा, धनी मानिका छोरा सबैको एउटै उद्देश्य के छ भन्दा नेपालमा केही हुन्न, त्यसकारण जाने गन्तव्य अमेरिका, युरोप, अस्ट्रेलिया, त्यो गर्न नसके कमसेकम जापान, केसीले भन्नुभयो। सुनियोजित किसिमले मुलुक रित्याउने जुन स्थिति भएको छ यो एजेन्डामा हामीले संसदमा छलफल गर्नुपर्छ। नयाँ पिढीले के कारणले मुलुक बस्न चाहेका छैनन् भन्ने विषयमा गम्भीर भएर छलफल गर्नुपर्ने उहाँको भनाइ रहेको छ। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले काली गण्डकीमा उत्खनन रोक्ने सर्वोच्च अदालतको अन्तरिम आदेश विरुद्ध आफूहरू भ्याकेटमा जाने बताउनु भएको छ। बिहिबार घरपोझोङ गाउँपालिकाको भवन तथा कृषि पर्यटन मेला उद्घाटन गर्दै मुख्यमन्त्री पाण्डेले काली गण्डकी नदीको आफ्नै ऐतिहासिक संस्कृति भए पनि मानव जीवन भन्दा ठूलो नरहेको बताउनु भएको छ। गत महिना मात्रै प्रदेश विकास समस्या समाधान समितिले बैठकमा पनि पालिका प्रमुखहरूको अदालती आदेशका कारण जोखिम बढ्दै गएको गुनासो गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफू मन्त्री बनेर आएपछि नेपाल वायु सेवा निगमको 4 अर्ब ऋण तिरिसकेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा सांसदले सोधेका प्रश्नहरूको जवाब दिँदै मन्त्री किराँतीले नेपाल वायु सेवा निगम 48 अर्ब ऋणमा रहे पनि आफू मन्त्री बनेर आएपछि 4 अर्ब ऋण तिरिसकेको बताउनु भएको छ। अहिले निगमसँग 1 अर्ब 65 करोड रकम रहेको र त्यसले सेना जहाज खरिद प्रक्रियामा लागेको बताउनु भएको छ। उहाँले इतिहासदेखि अहिलेसम्म ऋणमुक्त हुने गरी निगम नाफामा नभए पनि आफू आइसकेपछि सञ्चालन खर्चमा नाफा भएको दावी गर्नुभएको छ। उहाँले चिनिया जहाज अहिले पनि घाटामा रहेको बताउँदै चिनिया जहाजमा पाट पूर्जाको समस्या र पाट पूर्जा लिन पनि वर्षौं लाग्ने गरेको भन्दै घाटामा रहेको उहाँले बताउनु भएको छ। बचतकर्ताको 4.5 करोड रकम हिनामिना गरेको आरोपमा देउराली बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अध्यक्ष रविन्द्र चौलागाईलाई बिहिबार पक्राउ गरेको हो। 4,99,000 रुपियाँ बचत रकम अपचलन तथा हिनामिना गरेको देखिएको दावी गर्दै ब्युरोले पक्राउ गरेको हो। उनले आकर्षक ब्याज दिने भनेर प्रलोभन देखाएर मुद्दातिर निष्पक्ष खातामा बचत गर्न लगाएका थिए। बचतको अवधि सकिएपछि सम्पूर्ण साउमा ब्याज फिर्ता गर्ने भन्दै बचत गर्न लगाएका थिए। समय पूरा भएपछि ती आफ्ना बचत फिर्ता नपाएपछि बचतकर्ताले प्रहरीमा उजुरी दिएका थिए। धार्मिक हिंसा भड्काउने खालको अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका धर्मगुरु श्रीनिवास आचार्य विरुद्ध मुद्दा दर्ता भएको छ। केही दिन अघि जनकपुर धाममा आयोजित गौहत्या विरोधको विरोध सभामा हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको आरोपमा उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय धनुषामा मुद्दा दर्ता भएको हो। गत मंगलबार जिल्ला प्रहरी कार्यालय सुनसरीले पक्राउ गरेको उनीमाथि हिजो मुद्दा दर्ता भएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी रञ्जन अवालले जानकारी दिनुभएको छ। उहाँका अनुसार श्रीनिवास विरुद्ध मुद्दा दर्ता भई थप अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको छ। मंगलबार प्रहरीले उनलाई सुनसरीबाट पक्राउ गरी बुधबार जनकपुर धाम ल्याएको थियो। बैतडीको डिला सैनिक गाउँपालिकाले मंगलबार गएको भूकम्पका कारण क्षति भएका विद्यालयहरूको विवरण 7 दिनभित्र गाउँपालिकामा पेश गर्न विद्यालयहरूलाई सूचना गरेको छ। कार्यपालिकाका शिक्षा शाखा प्रमुख महादेव भट्टद्वारा जारी सूचनामा भूकम्पका कारण क्षति भएका विद्यालयहरूलाई विवरण पेश गर्न भनिएको हो। सूचनामा क्षतिको विवरणसँगै प्रहरी मुजुल्का क्षति भएको प्रश्न देखिने फोटो समेत पेश गर्न भनिएको छ। विद्यालयको क्षति भूकम्पकै कारण भएको हो भन्ने सम्बन्धित वडा कार्यालयको सिफारिस, पुनर्निर्माणका लागि लागत अनुमान र विद्यालय व्यवस्थापन समितिको निर्णय समेत क्षतिको विवरणसँग पेश गर्नुपर्ने गाउँपालिकाको शिक्षा शाखाले जानकारी दिएको छ। बझाङको हेमन्तवाडा केन्द्रबिन्दु बनाई गएको भूकम्पका कारण एकजनाको ज्यान गएको बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा जय पृथ्वी गाउँपालिका 11 की गुणमती धामी रहेकी छन्। चाड पर्व नजिकिँदै गर्दा दैलेखको भैरवी गाउँपालिकामा रहेका लोपोन्मुख राउटे समुदायलाई आवश्यक राहत वितरण गरिएको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको टोलीले दैलेखको भैरवी गाउँपालिका वडा नम्बर 2 रावतकोटमा रहेको राउटे समुदायलाई सोही ठाउँमा पुगेर खाद्यान्न, दाल, चामल, पाल, कपडा तथा चामल लगायतका सामग्री वितरण गरिएको छ। प्रतिष्ठानका अध्यक्ष गोकुल घरती मगरको विशेष उपस्थितिमा भएको राहत वितरण कार्यक्रममा नेपाल आदिवासी जनजाति महासंघका केन्द्रीय महासचिव दिवस राई, स्थानीय निर्वाचित जनप्रतिनिधिहरू, कर्णाली प्रदेश प्रमुख सचिव खगेन्द्र पुन, जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी किशोर लम्सन, भैरवी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। भैरवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। विदेशबाट सामान आएको छ भन्दै कोही कसैले छुटाउन पैसा लाग्छ भन्दै मागेमा नदिन त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयले अनुरोध गरेको छ। पछिल्लो समय फोन तथा विभिन्न सामाजिक सञ्जालहरूको प्रयोग गरी विदेशबाट सामान आएको छ तर छुटाउन पैसा लाग्छ भन्दै पैसा माग्ने क्रम बढेपछि कार्यालयले एक सूचना जारी गर्दै सचेत गराएको हो। विदेशबाट सामान आएको र सामान विमानस्थल भन्सार कार्यालयमा छ भन्दै फोन आउन आफ्नो सामानबारे सोधपुछ गर्नेको संख्या बढेको विमानस्थल भन्सार कार्यालयले जनाएको छ। त्यस्तो कुनै फोन वा मेसेज आएमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सम्पर्क गरी यथार्थ बुझ्न सकिनेछ। चीनमा चलिरहेको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी भई नेपाली राष्ट्रिय क्रिकेट टोली नेपाल फर्किएको छ। क्वार्टर फाइनलमा भारतसँग पराजित भएको नेपाली क्रिकेट टोली हिजो बिहिबार स्वदेश फर्किएको हो। स्वदेश फर्किएपछि संचारकर्मीसँग कुरा गर्दै राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले सोचे जस्तो नतिजा नआए पनि खेल राम्रो भएको प्रतिक्रिया दिनुभएको छ। अन्तिम ओभरमा फिल्डिङमा कमजोरी भएकाले भारतसँग हार बेहोर्नु परेको उहाँले बताउनु भएको छ। कप्तान पौडेलले विश्व कीर्तिमान भन्दा टिम धेरै नै खुसी भएको बताउनु भएको छ। आउँदा दिनमा बलियो देशहरूसँग खेल्न पाए र अझै अभ्यास गर्न पाए खेल्न सहज हुने उहाँको विश्वास रहेको छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दोहोरी साँझ, चाड पर्व उत्सव र टिकटक लगायतका सामाजिक सञ्जालमा हुने अश्लील तथा अमर्यादित प्रस्तुति रोक्न आग्रह गरेको छ। अध्यक्ष रिता थापा मगरले बिहिबार विज्ञप्ति जारी गर्दै आग्रह गरेकी हुन्। यस्तो अमर्यादित र अभद्र कार्यले समग्र नेपाली लोकदोहोरी क्षेत्रमा सम्बन्धित कलाकार, सर्जक र शुभेच्छुकलाई आग्रह गर्छौं विज्ञप्तिमा भनिएको छ। यस्तो कार्यले नेपाली कला संस्कृति प्रेमीलाई गहिरो आघात पुर्याएको अध्यक्ष थापाले उल्लेख गरेकी छन्। नेपाली मौलिक कला, संस्कृति, परम्परा र संस्कारको संरक्षण गर्नु सबैको दायित्व भएको बताउँदै उहाँले नेपाली लोक तथा दोहोरी गीतको अवाञ्छनीय प्रयोग गरी अश्लील तथा अमर्यादित ढंगबाट प्रस्तुति नगर्न समेत आग्रह गरेकी छन्। भारतको सिक्किम राज्यको उत्तरी क्षेत्रमा रहेको लोनाक ताल फुटेर आएको बाढीमा अहिलेसम्म 14 जनाको ज्यान गएको छ। बाढीका कारण सेनाका 22 जना जवान सहित 102 जना बेपत्ता भएका छन्। 5वटा राहत शिविर खोलिएको र उद्धारका लागि सबै सेना सहितका सयौं सुरक्षाकर्मी प्रभावित क्षेत्रमा खटिएका छन्। बेपत्ताको खोजी र उद्धारका काम भइरहेको खोज तथा उद्धारमा खटिएका अधिकारीलाई उद्धृत गरी स्रोतले जनाएको छ। सिक्किम राज्य सरकारले बुधबार बिहान ताल फुटेर टिस्टा नदीमा ठूलो बाढी आएपछि विभिन्न भागमा 3000 भन्दा धेरै पर्यटकहरू फसेको जनाएको छ। भवन र गाडीमा पनि क्षति पुगेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङसँग कुरा गरी आफूले सक्दो सहयोग गर्ने आश्वासन दिनुभएको छ। पश्चिमी प्रतिबद्धता केही कमजोर भएका बेला युक्रेनको पक्षमा उभिन बिहिबार दक्षिण स्पेनको ग्रानाडामा युरोपेली युनियनका करिब 50 नेताहरू भेला हुँदैछन्। युरोपेली राजनीतिक सामुदायिक मञ्चको बैठकमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि सहभागी हुनेछन्। उक्त मञ्च सन् 2022 फेब्रुअरीमा युक्रेनमाथि रुसले गरेको आक्रमणको परिप्रेक्ष्यमा गठन भएको थियो। उक्त आक्रमणसँगै युरोपको राजनीतिक एजेन्डालाई धेरै धेरै हदसम्म फरक रूपमा स्थापित गर्यो र यस्तो महादेशमा शान्ति र स्थायित्वको लामो समयदेखि कायम विश्वासलाई मूलभूत रूपमा कमजोर बनायो। राजनीतिक, आर्थिक र सैन्य सहयोगका बावजुद युक्रेनी क्षेत्रमा रुसी आक्रमणबाट मुक्त बनाउने दिशामा गतिरोध कायमै छ। यद्यपि ग्रानाडामा युरोपेली नेताहरू युक्रेनको पक्षमा एकजुट भएको कुरा जोड दिन इच्छुक छन्। जब रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबाट हुने खतराको सामना गर्ने कुरा आउँछ, एकतामा शान्ति हुन्छ, बेलायती प्रधानमन्त्री ऋषि सुनकले भनेका छन्। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।